साथीहरू, यो ई साथी एप्लिकेसनको बारेमा पक्कै पनि तपाईले आफन्तै आफ्नो साथीभाइहरूसँग सुनिसक्नु भएको होला। या तपाईले फेसबुक चलाइराख्दाखेरि तपाईले स्पोन्सर एडमा यो ई साथी एप्लिकेसनको बारेमा पक्कै पनि एड पनि हेर्नुभएको होला। तर अझै पनि यदि तपाईलाई थाहा छैन भने यो ई साथी एप्लिकेसन के हो, यसमा हामीले कसरी एकाउन्ट बनाउन सकिन्छ र यसबाट हामीले कसरी पैसा कमाउन सकिन्छ त, सम्पूर्ण कुरो तपाईले डिटेलमा जान्नका लागि मेरो भिडियोलाई स्किप नगरिकन भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। नमस्ते साथीहरू, म मानव चौधरी तपाईलाई स्वागत गर्छु मेरो भिडियोमा। साथीहरू, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला ताकि आगामी दिनमा तपाईले यस्तै खालको अपडेटहरू मिस गर्नुहुने छैन। ओके साथीहरू, सुरु गरौँ आजको भिडियो। साथीहरू, पहिलो कुरो म तपाईलाई बताउन गइरहेको छु यो ई साथी एप्लिकेसन भनेको के हो त। यो ई साथी एप्लिकेसन एउटा सोसल मिडिया प्लेटफर्म रहेको छ फेसबुक जस्तै। हामीले यसमा फेसबुक जस्तै विभिन्न पोस्टहरू, फोटोज अनि भिडियोजहरू आफ्नो साथीभाइहरूसँग सेयर गर्न सक्छौँ। त्यति मात्र नभएर हामीले फेसबुक जस्तै यसमा पनि आफ्नो साथीभाइहरूसँग म्यासेजमा या कल गरेर कुरा गर्न सक्छौँ। र साथीहरू, यो ई साथी एप्लिकेसनको इन्टरफेस अलमोस्ट फेसबुक जस्तै मेल खान जान्छ, त्यसैले हामीले यसलाई नेपाली फेसबुक भन्दा पनि फरक पर्दैन। अब कुरो आउँछ, यदि हामीसँग फेसबुक छ भने हामीले यो ई साथी किन जोइन गर्ने त? त्यसको म तपाईलाई केही स्ट्रङ रिजनहरू दिन चाहन्छु साथीहरू। पोइन्ट नम्बर 1 के हो भन्दाखेरि यो एउटा नेपाली एप्लिकेसन रहेको छ र हामी नेपाली भइसकेपछि हामीले नेपाली एप्लिकेसनहरूलाई सपोर्ट गर्नुपर्छ, प्रमोट गर्नुपर्छ। अर्को रिजन म तपाईलाई के बताउन चाहन्छु भन्दाखेरि साथीहरू, तपाईले फेसबुकमा पोस्टहरू गरेको, कमेन्ट गरेको, लाइक गरेको तपाईलाई केही पनि पैसा आउँदैन, तर ई साथी एप्लिकेसनमा तपाईले यी सम्पूर्ण कामहरू गरेको तपाईलाई पोइन्ट्स आउँछ साथीहरू, र तपाईले त्यो पोइन्ट्सहरूलाई पैसामा कन्भर्ट गर्न सक्नुहुनेछ। अब कुरो गरौँ साथीहरू, हामीले यो ई साथी एप्लिकेसनमा कसरी एकाउन्ट बनाउन सक्छौँ र कसरी हामीले एकाउन्टलाई भेरिफाई गरेर पैसा कमाउन सक्छौँ त, त्यो सम्पूर्ण कुरो म तपाईलाई डिटेलमा बुझाउनको लागि म तपाईलाई मेरो मोबाइलको स्क्रिनतर्फ लान चाहन्छु। ओके साथीहरू, तपाईँ देख्न सक्नुहुनेछ म मेरो मोबाइलको स्क्रिनतर्फ आइसकेको छु। अब म तपाईँले सुरुमा ई साथीमा एकाउन्ट कसरी बनाउने त्यो तपाईँले म सिकाउन गइरहेको छु साथीहरू। त्यसपछि एकाउन्ट बनाएर तपाईँले आफ्नो एकाउन्टलाई कसरी भेरिफाई गर्ने र पैसा कसरी कमाउने त्यो पनि म तपाईँलाई सिकाउने छु। साथीहरू, तपाईँले डिस्क्रिप्सनमा फर्स्ट लिङ्क पाउनुहुनेछ यो ई साथीको, मेरो रेफरल लिङ्क रहेको साथीहरू। तपाईँ सिम्पली त्यो लिङ्कमा क्लिक गरेर तपाईँ सिम्पली यो पेजमा आइपुग्नुहुनेछ। तपाईँ देख्न सक्नुहुनेछ साथीहरू, यहाँ तपाईँले तल अप्सन देख्न सक्नुहुनेछ क्रिएट एन एकाउन्ट भनेको छ। तपाईँ सिम्पली क्रिएट एन एकाउन्टमा यसरी क्लिक गरिदिनु होला। क्रिएट एन एकाउन्टमा यसरी क्लिक गरेपछि तपाईँ यहाँ आइपुग्नुहुनेछ। त्यसपछि तपाईँले आफ्नो फर्स्ट नेम यसमा हाल्नुपर्ने हुन्छ। फर इक्जाम्पल यसमा म सुमन राखिदिन्छु। त्यसपछि तपाईँको लास्ट नेम यसमा हालिदिनु होला साथीहरू। त्यसपछि तपाईँको युजर नेम एउटा चुज गर्न सक्नुहुनेछ। फर इक्जाम्पल म यसमा युजर नेम चुज गरिदिन्छु। युजर नेम चुज गरिसकेपछि साथीहरू तपाईँ यसमा आफ्नो इमेल एड्रेस हाल्नुपर्ने हुन्छ। एउटा इमेल एड्रेस कुनै पनि हालिदिनु होला। इमेल एड्रेस हालिसकेपछि साथीहरू तपाईँ तल देख्न सक्नुहुनेछ पासवर्ड भनेको छ। तपाईँले यसमा एउटा पासवर्ड क्रिएट गरिदिनु होला। पासवर्ड तपाईँले यसरी क्रिएट गरेपछि साथीहरू तपाईँ सिम्पली साइन अप अप्सनमा यसरी क्लिक गर्ने बित्तिकै तपाईँलाई अरू पनि अप्सन आउँछ साथीहरू, जस्तै तपाईँको सेलेक्ट सेक्स भनेको छ, यसको तपाईँले यसमा मेल सेलेक्ट गरिदिनु होला, तपाईँ मेल फिमेल के हो। त्यसपछि तपाईँको डेट अफ बर्थ यसमा सेलेक्ट गर्न भन्छ, तपाईँले डेट अफ बर्थ यसरी सेलेक्ट गरिदिनु होला साथीहरू। डेट अफ बर्थ तपाईँले यसरी सेलेक्ट गरेपछि तपाईँ देख्न सक्नुहुनेछ इयर म सेलेक्ट गर्दैछु साथीहरू, त्यसपछि म तपाईँलाई देखाउँछु। इयर पनि सेलेक्ट गरेर तपाईँले यसमा टिक लगाइदिनु होला बाई क्रिएटिङमा। त्यसपछि तपाईँ सिम्पली साइन अप अप्सनमा यसरी क्लिक गरिदिनु होला। त्यसपछि साथीहरू तपाईँले एकछिन वेट गर्नुपर्ने हुन्छ। त्यसको बारेमा तपाईँले म के एउटा जानकारी गराउन चाहन्छु साथी भने यो ई साथी एप्लिकेसन अलि स्लो नै चल्छ, किनभने यो एउटा भर्खरकै एप्लिकेसन रहेको छ र यसमा अझै पनि अपडेटहरू आउन बाँकी रहेको छ साथीहरू। र अहिले साथीहरू यसमा धेरै युजरहरू जोडिएकोले गर्दाखेरि यो एप्लिकेसन अलि स्लो नै रहेको छ। तपाईँ देख्न सक्नुहुनेछ स्टेप 1 2 3 देखाएको छ। तपाईँ सिम्पली यसमा नेक्स्ट स्टेपमा यसरी क्लिक गरिदिनु। यहाँ तपाईँले क्लिक गर्ने बित्तिकै तपाईँ देख्न सक्नुहुनेछ कन्ट्रीको अप्सन आएको छ। तपाईँले सिम्पली यसमा नेपाल सेलेक्ट गरिदिनु होला। साथीहरू म त यहाँ नेपाल खोज्दैछु, तपाईँ देख्न सक्नुहुनेछ। नेपाल यसरी सेलेक्ट गरिदिनु होला। नेपाल सेलेक्ट गरेर तपाईँ लोकेसन तपाईँलाई मन छ भने हालिदिनु होला। म चाहिँ यसले काठमाडौँ हालिदिन्छु साथीहरू, यसरी तपाईँ देख्न सक्नुहुनेछ। काठमाडौँ यसरी हालेर ओके गरिदिनु होला। त्यसपछि तपाईँ तल आएर नेक्स्ट स्टेप यसरी गरिदिनु होला। तपाईँले अझै पनि इन्फर्मेसन हाल्नु मन छ भने हालिदिनु होला। यहाँबाट तपाईँले अरू फ्रेन्ड्सहरू पनि एड गर्न सक्नुहुनेछ। यहाँबाट तपाईँ यसरी फिनिस गरिदिनु होला। तपाईँले एड गर्नु मन छ भने तपाईँले एड गर्न सक्नुहुनेछ। एड गरेर त्यसपछि यसरी फिनिस गर्ने बित्तिकै तपाईँ देख्न सक्नुहुनेछ तपाईँको ई साथीको एकाउन्ट यसरी बनेर आइसकेको छ साथीहरू। तपाईँ ई साथीको लगइन पेजमा आइपुग्नु भयो। यसमा मेन कुरो भनेको साथीहरू तपाईँको इमेल चाहिँ भेरिफाई हुनुपर्छ, बल्ल तपाईँले यहाँबाट पैसा कमाउन सक्नुहुन्छ अथवा अर्निङ गर्न सक्नुहुनेछ। अब इमेल भेरिफिकेसनको लागि तपाईँ सिम्पली आफ्नो प्रोफाइलको राइट ह्यान्ड साइडमा प्रोफाइलको अप्सनमा यसरी जानुहोला। त्यहाँ गइसकेपछि तपाईँ यहाँ सेटिङमा जानुहोला। सेटिङमा तपाईँले यसरी क्लिक गर्ने बित्तिकै तपाईँ त्यहाँ अप्सन देख्न सक्नुहुनेछ इमेल भेरिफिकेसनको। यहाँ तपाईँले रिसेन्ट इमेलमा यसरी सिम्पली क्लिक गरिदिनु होला। रिसेन्ट इमेलमा यसरी तपाईँले क्लिक गर्ने बित्तिकै तपाईँ देख्न सक्नुहुनेछ another email has been sent भनेको छ। अब तपाईँ सिम्पली आफ्नो जिमेलमा ब्याक आउनु होला साथीहरू। तपाईँको जिमेलमा यसरी ब्याक आएर तपाईँले कुन इमेल राख्नुभएको थियो त्यो इमेललाई तपाईँले यसरी लगइन गर्नुहोला। लगइन गरिसकेपछि यहाँ तपाईँको भेरिफिकेसन मेल आएको हुनुपर्छ साथीहरू। साथीहरू यसरी तपाईँको भेरिफिकेसन मेल आइसकेपछि तपाईँको यसरी लिङ्क आउँछ। लिङ्कमा तपाईँले सिम्पली यसरी क्लिक गरिदिनु बित्तिकै तपाईँको एकाउन्ट चाहिँ भेरिफाई भएर जान्छ। ओके साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ मेरो एकाउन्ट चाहिँ अलरेडी भेरिफाई भइसकेको छ यी साथीको। अब म तपाईँलाई मेरो प्रोफाइलमा गएर लगेर देखाउन चाहन्छु साथीहरू। तपाईँ सिम्पली सेटिङमा आउनुहोला। सेटिङमा आइसकेपछि अब तपाईँले त्यो रिसेन्ट भेरिफिकेसनको मेल तपाईँले देख्न पाउनुहुन्न साथीहरू, किनभने मेरो एकाउन्ट अलरेडी भेरिफाई भइसकेको छ। अब साथीहरू म तपाईँलाई सिकाउन गइरहेको छु यसबाट तपाईँले अर्निङ चाहिँ कसरी गर्न सक्नुहुन्छ भनेर। तपाईँ सिम्पली होमको बटनमा क्लिक गर्नुहोला साथीहरू। पहिला तपाईँ होम बटनमा आउनुहोला। होममा आइसकेपछि तपाईँले विभिन्न पोस्टहरू देख्न सक्नुहुनेछ अथवा विभिन्न मान्छेहरूले जुन फोटोजहरू, भिडियोजहरू अथवा स्ट्याटसहरू सेयर गरेको हुन्छ साथीहरू, त्यो तपाईँले यहाँ आफ्नो स्क्रिनमा यसरी देख्न सक्नुहुनेछ। तपाईँले माथिदेखि तलसम्म तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। अब म कुरो गर्नेछु साथीहरू तपाईँले यहाँबाट पैसा चाहिँ कसरी कमाउनुहुन्छ भनेर। तपाईँ सिम्पली प्रोफाइलको आइकनमा यसरी क्लिक गर्नुभयो भने साथीहरू तपाईँ देख्न सक्नुहुनेछ त्यहाँ माथि आइकन आइरहेको छ पोइन्ट्सको, पोइन्ट्स 0 देखाइरहेको छ, वालेटमा पनि 0.00 देखाइरहेको छ, त्यसपछि फन्डिङ पनि 0 देखाइरहेको छ। अब साथीहरू फर इक्जाम्पल म तपाईँलाई पोइन्ट्समा लगेर देखाउन चाहन्छु। पोइन्ट्समा तपाईँले यसरी क्लिक गर्नुहुन्छ भने तपाईँले यहाँ देख्न सक्नुहुनेछ तपाईँले के गरे बापत तपाईँले कति पोइन्ट पाउनुहुनेछ र तपाईँले कति पोइन्ट बराबर तपाईँले कति रुपियाँ पाउनुहुन्छ भनेर। साथै तपाईँले माथि देख्न सक्नुहुनेछ पोइन्ट सिस्टम भनेर, each 100 points is equal to 1 rupees. यसको मतलब साथीहरू तपाईँले 100 पोइन्ट पुऱ्याउनुहुन्छ भने तपाईँले 1 रुपिज पाउनुहुनेछ। तपाईँले तल देख्न सक्नुहुन्छ साथीहरू 5 पोइन्ट चाहिँ तपाईँले एउटा पोस्ट गरे बापत तपाईँले 5 पोइन्ट्स पाउनुहुनेछ। यसको मतलब तपाईँले दिनको 20वटा पोस्ट गर्नुहुन्छ भने तपाईँले 1 रुपिज कमाउनुहुनेछ। त्यसपछि एउटा पोस्टमा कमेन्ट गरेको तपाईँले 3 पोइन्ट पाउनुहुनेछ भने तपाईँले कुनै पनि एउटा पोइन्ट लाइक गरेको तपाईँले 2 पोइन्ट्स पाउनुहुनेछ। तर साथीहरू यसमा पनि लिमिट हुन्छ। तपाईँले तल देख्न सक्नुहुनेछ you have 1000 remaining points. यसको मतलब साथीहरू तपाईँले एक दिनमा तपाईँले 10 रुपियाँ जति कमाउन सक्नुहुनेछ यो पोइन्ट्सहरूबाट। अब साथीहरू म तपाईँले यसबाट कमाएर पनि म तपाईँलाई देखाउन चाहन्छु। तपाईँ सिम्पली होमको बटनमा सुरुमा आउनुहोला साथीहरू। होमको बटनमा आइसकेपछि तल तपाईँले देख्न सक्नुहुनेछ विभिन्न पोस्टहरू आइसकेको छ। फर इक्जाम्पल साथीहरू यो पोस्टमा मैले एउटा रियाक्ट गरिदिन्छु। लाइकमा गएर तपाईँले लाइकमा गएर तपाईँले विभिन्न किसिमको रियाक्ट पनि यसमा गर्न सक्नुहुनेछ साथीहरू। फर इक्जाम्पल म तपाईँलाई देखाउन चाहन्छु, अलिकता स्लो चल्छ साथीहरू, यो त्यो चाहिँ तपाईँले अलिकता म्यानेज गर्नुपर्ने हुन्छ। तपाईँले देख्न सक्नुहुनेछ यहाँ चाहिँ अलिक स्लो चलिरहेको छ। यहाँ सिम्पली म यसलाई लाइक गरिदिन्छु। यसलाई लाइक गरेपछि साथीहरू म तल अर्को पोस्टमा आउँछु। तल तपाईँले देख्न सक्नुहुनेछ अर्को पोस्ट पनि यसरी छ। यो पोस्टलाई पनि यसरी म साथीहरू लाइक गरिदिन्छु। लाइक गरेर त्यसपछि यो पोस्टमा म अलिकता कमेन्ट पनि गरिदिन्छु साथीहरू। फर इक्जाम्पल यसमा म नाइस भनेर म लेखिदिन्छु अनि यसलाई यसरी कमेन्ट गरिदिन्छु। साथीहरू तपाईँले देखि नै हाल्नुभयो मैले अहिलेसम्म दुईवटा पोस्ट लाइक गरेको छु र एउटा कमेन्ट गरेको छु। यसको मतलब अहिले मसँग पोइन्ट हुनुपर्नेछ 2 दुना 4 अनि एउटा कमेन्टको 3 पोइन्ट। मसँग अहिले 7 पोइन्ट हुनुपर्छ साथीहरू। यसलाई म हल्का रिफ्रेस गरिदिन्छु यो पेजलाई, तपाईँ देख्न सक्नुहुनेछ। म तपाईँलाई प्रोफाइलको आइकनमा लगेर फेरि म पोइन्ट्सहरू कति भएको छ त्यो म तपाईँलाई देखाउन चाहन्छु साथीहरू। तपाईँ सिम्पली राइट ह्यान्ड साइडको प्रोफाइलमा यसरी क्लिक गरिदिनु होला। तपाईँ देख्न सक्नुहुन्छ साथीहरू 7 पोइन्ट मैले अलरेडी कमाइसकेको छु। अब फर इक्जाम्पल साथीहरू तपाईँ फेरि होम बटनमा आउनु होला। होम बटनमा आइसकेपछि तल तपाईँ देख्न सक्नुहुनेछ वाट्स अन your mind. यसको मतलब तपाईँले यहाँ पोस्ट गर्न सक्नुहुन्छ कुनै फोटोजहरू अथवा के लेखेर तपाईँले यहाँ सजिलै पोस्ट गर्न सक्नुहुन्छ। त्यसपछि स्टोरी पनि हाल्न सक्नुहुन्छ। म चाहिँ अहिले पोस्ट गर्छु साथीहरू, जस्तै कि म यहाँ लेखिदिन्छु हेलो फ्रेन्ड्स भनेर। हेलो फ्रेन्ड्स भनेर यसलाई म यसरी पोस्ट गरिदिन्छु साथीहरू। यहाँ तपाईँले ट्याप गरेर त्यसपछि तल आउनु होला। तल आइसकेपछि तपाईँ देख्न सक्नुहुन्छ पब्लिक भनेको छ, यहाँ पोस्ट भनेर यसरी क्लिक गरिदिन्छु म। पोस्ट गर्ने बित्तिकै साथीहरू यसको मतलब मसँग 5 पोइन्ट अझै बढ्नुपर्ने हुन्छ। तपाईँले त्यो पनि म देखाउन चाहन्छु साथीहरू। यसलाई म एकचोटि फेरि रिफ्रेस गराइदिन्छु, बल्ल त्यो पोइन्ट्सहरू एड भएको देखाउनेछ। यसरी म रिफ्रेस गराएर तपाईँले फेरि म प्रोफाइलको आइकनमा यसरी क्लिक गरेँ भने तपाईँले देख्न सक्नुहुन्छ 7 5 12 पोइन्ट मैले अलरेडी पाइसकेको छु। अब साथीहरू तपाईँले देख्न सक्नुहुन्छ वालेटमा अझै पनि 0 0 देखाइरहेको छ। अब तपाईँले यो पोइन्ट्सलाई वालेटमा पैसामा कसरी कन्भर्ट गर्ने त्यो पनि म तपाईँलाई देखाउन गइरहेको छु। तपाईँ सिम्पली यो वालेटको अप्सनमा यसरी क्लिक गरिदिनु होला। वालेटको अप्सनमा तपाईँले यसरी क्लिक गर्ने बित्तिकै तपाईँले यस्तो खालको देख्न सक्नुहुनेछ। त्यसपछि साथीहरू तल तपाईँले देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू, रेफरेन्स क्रेडिट भनेको छ, एफिलिएट क्रेडिट भनेको छ, पोइन्ट क्रेडिट।
पोइन्ट क्रेडिटमा तपाईँ यसरी क्लिक गरिदिनु साथीहरू, किनभने यो पोइन्टमा हामीले कमाइरहेको छौँ अहिले चाहिँ। यहाँ तपाईँले 0.12 भनेको छ, यहाँ तपाईँले 0.12 राखिदिनु होला। 0.12 राखेर यसरी तपाईँले कन्टिन्यू गरिदिनु होला साथीहरू। कन्टिन्यू गर्ने बित्तिकै तपाईँ फेरि कन्टिन्यूमा क्लिक गरिदिनु होला। कन्टिन्यूमा तपाईँले यसरी क्लिक गर्ने बित्तिकै तपाईँ देख्न सक्नुहुन्छ सेन्ड एन्ड ट्रान्सफर मनी भनेको छ साथीहरू। तपाईँको पोइन्ट चाहिँ अब वालेटमा तपाईँको एज अ मनी भनेर ट्रान्सफर भइसकेको छ। अब साथीहरू म तपाईँलाई यो त भयो एउटा तरिका कमाउने तरिका, तपाईँले यहाँबाट देख्न सक्नुहुनेछ। म फेरि यसलाई रिफ्रेस गराइदिन्छु यो पेजलाई। म तपाईँलाई प्रोफाइलमा लगेर फेरि पनि देखाउन चाहन्छु त्यो पोइन्ट चाहिँ पैसामा कन्भर्ट भयो या भएन भनेर तपाईँ त्यहाँबाट थाहा पाउन सक्नुहुनेछ। तपाईँ सिम्पली फेरि प्रोफाइलको अप्सनमा यसरी क्लिक गर्नुभयो भने साथीहरू तपाईँ एकछिन टाइम लिइरहेको छ साथीहरू रिफ्रेस हुनु अलिकति ढिलै चल्छ साथीहरू। तपाईँको नेट फास्ट चले पनि यो ई साथी अलिकता एप्लिकेसनै ढिलो चल्छ। साथै तपाईँ यसरी प्रोफाइलको आइकनमा यसरी क्लिक गर्नुभयो भने तपाईँ देख्न सक्नुहुनेछ पोइन्ट तपाईँको फेरि 0 भइसकेको छ, तर वालेटमा तपाईँको 0.12 रुपिस आइसकेको छ। अब साथीहरू तपाईँले योभन्दा बढी कसरी कमाउने त्यो म तपाईँलाई सिकाउन गइरहेको छु। तपाईँले चाहिँ एफिलिएट गरेर तपाईँले रेफर गरेर यो एप्लिकेसनलाई तपाईँले अझ धेरै कमाउन सक्नुहुन्छ। साथीहरू तपाईँले एउटा रेफरल बराबरको 10 रुपियाँ पाउनुहुनेछ। अब तपाईँले रेफरल लिङ्क कसरी जेनेरेट गर्ने त्यो तपाईँलाई म सिकाउन गइरहेको छु। तपाईँ सिम्पली प्रोफाइलको आइकनमा यसरी क्लिक गरिदिनु होला। तपाईँ सेटिङमा आउनु होला साथीहरू। सेटिङमा यसरी क्लिक गरेपछि एकछिन टाइम लिन्छ यो प्रोसेस हुनको लागि। प्रोसेस भइसकेपछि साथीहरू तपाईँ यो 3 लाइनको अप्सनमा देख्न सक्नुहुनेछ लेफ्ट ह्यान्ड साइडमा। तपाईँ 3 लाइनको अप्सनमा यसरी क्लिक गरेर तपाईँ तल देख्न सक्नुहुनेछ एफिलिएट्स भनेको छ। तपाईँ सिम्पली एफिलिएट्समा यसरी क्लिक गरिदिनु होला। त्यसपछि माई एफिलिएटमा जानु होला साथीहरू। माई एफिलिएटमा तपाईँ गइसकेपछि एकछिन प्रोसेस लिन फेरि टाइम लाग्छ। तपाईँ एफिलिएटमा यसरी आइसकेपछि तपाईँ देख्न सक्नुहुन्छ एफिलिएटको सिस्टम के रहेको छ भन्दाखेरि earn up to 10 rupees for each user you refer भनेको छ साथीहरू। तपाईँले एकजनालाई रेफर गरे बराबर तपाईँले 10 रुपियाँ पाउनुहुनेछ। साथीहरू तपाईँ तल देख्न सक्नुहुन्छ यो तपाईँको रेफरल लिङ्क रहेको छ। यहाँबाट तपाईँले फेसबुकमा, त्यसपछि वाट्सएपमा, ट्विटरमा, विभिन्न सोसल मिडिया प्लेटफर्ममा तपाईँ आफ्नो रेफरल लिङ्कलाई सेयर गर्न सक्नुहुनेछ। र तपाईँको यो रेफरल लिङ्कमा क्लिक गरेर कसैले यो ई साथी एप्लिकेसन जोइन गर्छ भने तपाईँले एकजना बराबर 10 रुपियाँ पाउनुहुनेछ। र साथीहरू यसको मिनिमम विड्रल पनि एकदमै सजिलो रहेको छ। यसको मिनिमम विड्रल जम्मा तपाईँले देख्न सक्नुहुन्छ पहिला 50 थियो, अहिले 100 बनाइदिएको छ साथीहरू। म तपाईँलाई त्यो पनि देखाउन चाहन्छु। 100 रुपियाँ बनाइदिएको छ साथीहरू। तपाईँले 10जना साथीलाई मात्र रेफर जोइन गराएर पनि तपाईँले 100 रुपियाँ सजिलै कमाउन सक्नुहुनेछ। र दिनमा यदि तपाईँले जम्मा 50जना जोइन गराउनु भयो तपाईँले दैनिक 500 रुपियाँसम्म सजिलै कमाउन सक्नुहुनेछ। तपाईँ देख्न सक्नुहुन्छ साथीहरू पेमेन्टमा यसरी मैले क्लिक गरिदिएँ भने तपाईँले पेमेन्ट मेथड पनि देख्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुनेछ साथीहरू the minimum withdrawal request amount is 100 rupees भनेको छ साथीहरू। तपाईँले 100 रुपिस सजिलै कमाउन सक्नुहुनेछ। त्यसपछि तपाईँले ब्याङ्क ट्रान्सफर, स्क्रिल, पेपलको थ्रु तपाईँले सजिलै लिन सक्नुहुनेछ। साथीहरू यसको विड्रल पनि एकदमै सजिलो रहेको छ र मिनिमम एमाउन्ट जम्मा 100 रुपियाँ, 100 रुपियाँ पुऱ्याउनु कुनै गाह्रो कुरो होइन साथीहरू। यो तरिकाले तपाईँले सजिलै यहाँबाट पैसा कमाउन सक्नुहुनेछ। ओके साथीहरू, तपाईँले जानिसक्नु भएको छ यो ई साथी एप्लिकेसन के हो र यसमा हामीले कसरी एकाउन्ट बनाउने र पैसा कसरी कमाउने भनेर। तपाईँले यो भिडियो कस्तो लागेको छ प्लिज मलाई तल कमेन्ट गरेर अवश्य पनि भनिदिनु होला। भिडियो मन परेको छ भने प्लिज मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला। साथीहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला ताकि आगामी दिनमा तपाईँले यस्तै खालको अपडेटहरू मिस गर्नुहुने छैन। ओके साथीहरू, आजको लागि यति नै। जय नेपाल।